रोहितले नि छोडेन, डक्टरले नि छोडेन, टाइगरको त छुट्टै जलवा, दर्याम दर्याम, छक्का चौका दर्याम दर्याम, विकेट पनि कर्याम कर्याम। कस्तो गजबको गेम खेल्यो नेपालले आज। यो अमेरिका सरेन्डर गर्यो भन्दा पनि फरक नपर्ला आज। टेबल टपर भन्न पनि लाज मर्दो भएर गएको छ अमेरिका यार। अलिकति फाइट त दिनु नि, खेललाई अलिकति रोमाञ्चक त बनाउनु नि, सिधै सरेन्डर, हामी जित्न सक्दैनौँ भनेर सरेन्डर गरे जस्तो भएन र यार। तपाईँ टेबल टपर हुनुहुन्छ, पहिलोचोटि त यत्तिकै अलिकति कोल्याप्स भयो कहिलेकाहीँ हुन्छ भन्ने सोचेको युएसए त आज पनि हालत त्यस्तै छ। कस्तो शानदार जित रह्यो हाम्रो। हामीले त अब इन्डिया अस्ट्रेलियालाई बोलाउनु पर्छ कि क्या हो टियुमा खेल्नलाई। स्कटल्यान्ड युएसएले त नसक्ला, नसक्ने नै रहेछ टियुमा यार। टेबल टपरहरूलाई हराएर पठाइदिएछ, सरेन्डर गरेर गएछन् भन्दा नि फरक पर्दैन दुइटै टिमहरू। एउटा गेम जित्यो, त्यसपछि Scotland, America, table topper, top 2 team, के हो हालत? ब्याटिङ अगाडि गर्दा नि चेज गर्दाखेरि पनि आज त नेपालले त अमेरिकालाई प्र्याङ्क गरे जस्तो भयो होला। यो नेपालले किन प्र्याङ्क गर्छ हामीलाई भने जस्तो भइरह होला अमेरिकालाई। टस जितेर बलिङ रोजेको, बलिङ रोज्दा पनि हारियो भन्ने भइरह होला क्या अमेरिकालाई पनि। सधैँ हामीलाई मात्रै किन यस्तो हुन्छ भन्ने भइरह होला अमेरिकालाई। पहिला पनि स्कटल्यान्डसँग टस जितेर खुब फिल्डिङ रोज्यो, पानी पर्छ भनेर हार्यो त्यहाँ पनि। आज पनि टस जितेर नेपाललाई ब्याटिङ गर्न दियो। अमेरिकालाई चाहिँ के पिचले प्र्याङ्क गरे हो कि अमेरिका आफै प्र्याङ्क भइरह हो? र कस्तो शानदार दिन रह्यो हाम्रो लागि। र अब यही बेलामा वर्ल्ड कप क्वालिफायर भयो भने अलिकति छुट्टै मजा हुन्थ्यो कि जस्तो लागिरहेछ है। जसरी जितिरहेछ, जसरी हाम्रो टिम फर्ममा आइरहेछ, एकदम गजबको रहेको छ। र हाम्रो टाइगरको के कुरा गर्ने, टाइगरले उदिनी उदिनी योर्कर बललाई, मुनिको योर्कर बललाई उदिनी उदिनी छक्का चौका हानिरहेछन्। डाउन the ground आएर छक्का चौका, योर्कर बललाई उदिनी उदिनी साबेल सर्ट, बेल्चा सर्ट, चक्कु चला जस्तरी ब्याट चलाइरहेछन् टाइगरले, कच्याक कुचुक पारेर। टाइगरको त छुट्टै जलवा छ, टाइगर कस्तो फर्ममा छन्। सेम सन्दीप लामिछाने, हाम्रो ओपनिङ पार्टनरसिप पनि गजब भइरहेछ। हाम्रो वान डाउन ब्याट्सम्यान डक्टरले उपचार गरिरहेछन्। ब्याटिङमा जुन हाम्रो रोग लागिरहेको थियो त्यसको उपचार जारी छ डक्टरबाट। रोहित पौडेल फर्ममा आए फाइनल्ली। टाइगर अब त्यसपछि के भन्ने, शानदार 300 प्लस हानेपछि त अब जित्यो भन्ने भइसकेको थियो हामीलाई। ब्याटिङ होस् त यस्तो के यार, तपाईँको कस्तो गजबको पार्टनरसिप लाग्यो बिचमा, शतकीय पार्टनरसिप ब्याक टु ब्याक हामीले यो पहिलोचोटि देखा होइन। रोहित पौडेलले नयाँ ब्याटरसँग शतकीय पार्टनरसिप गरेको यो पहिलोचोटि हुँदै होइन। पहिला देव खनाल त्यस्तै, त्यसपछि मलाई लाग्छ भीम सार्कीसँग पनि त्यस्तै गजबको, अनिल शाहसँग चाहिँ अलि सहेको हुन सकेन कि गजबको पार्टनरसिप। रोहित पौडेलले न्यू ब्याटरसँग पार्टनरसिप गजबको 110 रनको पार्टनरसिप रह्यो हाम्रो। छुट्टै शान छ क्या नेपालको टियुमा। र अघिल्लो पटकको होम ग्राउन्डको डिफिटलाई एकदम भुलाउने काम गरेको छ नेपालले। जुन यो लिग टु साइकल सुरु हुँदाखेरि नेपाल ब्याक टु ब्याक होममा पनि हारिरहेको थियो र शानदार रह्यो हाम्रो लागि। 8 के अरे हामीले शानदार तरिकाले जित्यौँ 8मा 6वटा। र हामी सबै नेपाली फ्यानहरूलाई पनि बधाई। र अब गेमको कुरा गर्नुपर्दाखेरि युएसएले टस जितेर हामीलाई ब्याटिङ गर्न दियो। यो चाहिँ म अलिकति आश्चर्यमा परेको। युएसएले टस जितेर घरिघरि मिस्टेक गरिरहेको जस्तो लाग्यो। र अब हाम्रो ब्याटिङ गर्न दिएपछि हामीले पनि ब्याटिङ गर्ने खोजेको थियो। रोहित पौडेलले टस जितेको भए हामीले ब्याटिङै गर्थ्यौँ भनेको थियो, पछि विकेट स्लो हुन्छ भनेर। रोहित पौडेललाई थाहा छ विकेटले कस्तो बिहेभ गर्छ ट्युबमा भनेर, र यही टसमै फस्यो अमेरिका। र त्यसपछि नेपालको ओपनिङ एकदम शानदार भयो आज। भुर्तेलले स्ट्रगल गर्दा गर्दै पनि रन बनाए, 29 रन बनाए। उनको एउटा क्याच पनि ड्रप भएको थियो। त्यसपछि इनसाइड एज, तपाईँको अर्को कुरा गर्नुहुन्छ भने एउटा स्लिपतिर पनि एजहरू लगाइरहेको थियो भुर्तेलको। त्यति हुँदाहुँदै पनि उनले मिस चान्सहरूलाई ठुलो इनिङमा कन्भर्ट गर्न सकेनन्। भुर्तेलको इनिङ पनि 29 रनमै सीमित भयो। आसिफ एकदम राम्रो टचमा देखिरहेको थियो, राम्रो सटहरू खेलेको थियो, सुरुवातै बाउन्ड्रीबाट गरेको थियो, शानदार रह्यो उनको इनिङ। एउटा बाउन्सरमा अनलक्की आउट भयो भन्छु मैले, त्यो अलिकति किप्परको माथिबाट कट हान्न खोजेको थिएँ, अलि लेट भए, आउट भए। र ओपनरहरूको पार्टनरसिपै 60, तपाईँको 79 त्यस्तो लागिरहेछ यार पार्टनरसिप, त्यही पनि एकदम गुड रन रेटमा। उग्रकर एकदम चुटाइ खायो उग्रकरले, नेत्रवलकरलाई पनि राम्रोसँग खेले, केन्जिगेलाई राम्रोसँग खेले। हाम्रा ओपनरहरू एकदमै जिम्मेवार वहन गरेको जस्तो देखियो क्या आज। त्यति हुँदाहुँदै पनि भुर्तेल अलिकति जिम्मेवार वहन गरेको जस्तो देखिएन भुर्तेलले। ओपनिङ पार्टनरसिप एकदम राम्रो, तर भुर्तेलले अलिकति बललाई डाउन राख्न सकेनन्, आउट भयो। त्यसपछि भुर्तेल आउट हुने बित्तिकै हाम्रो चाहिँ अहिले के चलिरहेछ भन्दाखेरि आसिफ पनि आउट भइहाल्ने। आसिफको पनि 43 रनको शानदार इनिङ थियो र एउटा ओपनिङ स्ट्यान्डपछि हाम्रो फेरि एकदम केही डरै नलाग्ने खालको ब्याटिङ के ईशान पाण्डे अनि रोहित पौडेलबाट। अस्ति त रोहित पौडेल अलिकति स्ट्रगल गरिरहेको थियो, आज त रोहित पौडेलको पनि स्ट्रगल हट्यो। शानदार तरिकाले ब्याटिङ गरे दुवैजनाले, शानदार पार्टनरसिप रह्यो 110 रनको। कस्तो गजबसँग खेलिरहेछन् हो ईशान पाण्डे, के भन्ने, बटर एकदम क्लियर कट पारामा सफ्ट ह्यान्ड कस्तो मजाले खेल्छन् ईशान पाण्डेले। जबसम्म उनले सफ्ट ह्यान्ड खेल्छन् एकदम शानदार देखिन्छन्, जब उनको त्यो अलिकति हिट गर्छु भन्ने खालको त्यो ट्रिगर हुन थाल्छन् त्यसपछि उनी आउट हुन्छन्। कस्तो शानदार इनिङ थियो। र दुइटै रोहित पौडेल ईशान पाण्डे जहिले पनि स्टार्ट गर्दाखेरि, इनिङ स्टार्ट गर्दाखेरि बल लिन्छन्। तपाईँले आज पनि ईशान पाण्डेलाई हेर्नुभयो भने लगभग उनको 8 रन कि कति पुगेपछि त बल्ल खाता, 8 बल कि कति भएपछि त खाता खुलेको थियो। रोहित पौडेल पनि सेम हुन्। रोहित पौडेलको कहिलेकाहीँ त तपाईँको 15मा 2 यस्तो यस्तो भएर इनिङ स्टार्ट गर्छन् कि। ईशान पाण्डे रोहित पौडेलको खेल्ने तरिका सेम छ, लेफ्ट ह्यान्डेड राइट ह्यान्डेड जे भए पनि खेल्ने तरिका सेम छ। बल लिन्छन् सुरुमा, त्यसपछि बिस्तारै इनिङलाई पेस गर्ने काम गर्छन् र हामीले त्यो आज ईशान पाण्डेले गरेको भरपुर देख्न पायौँ। कस्तो शानदार तरिकाको ब्याटिङ गरे उनले। मैले हिजो पनि भनेको थिएँ तपाईँको 15मा 5बाट उनी कति 25मा 20 कहिले हुन्छन् थाहा नै हुँदैन भन्ने एकदम शानदार इनिङ। 50 त्यत्रो अगाडि डट खेलिरहेको मान्छे 50 60 बलमा 50 बनायो उनले। रोहित पौडेलको नि सेम, एकदम उनीहरूले बिचतिर एउटा पार्टनरसिपमा एकदम राम्रो पिकअप लिइरहेको थिए, प्रत्येक ओभरमा बाउन्ड्री आइरहेको थियो सुरुको बलरमा। रोहितले पनि स्पिनरलाई ड्राइभहरू राम्रो खेलिरहेको थिए, उनको स्लग सटमा एउटा छक्का हानिरहेको थियो, राम्रो छक्का। अब हाम्रो ईशान पाण्डे त गजबको फर्ममा छन्, एकदम शानदार सफ्ट ह्यान्ड त कस्तो मजाले खेल्छन् तपाईँको स्क्वायरतिर, अनि त्यहाँबाट स्विपहरू कस्तो मजाको खेल्छन् मिड विकेटतिर, डाउन the ground आएर जसरी छक्का हान्छन् एकदम राम्रो छ उनको, फर्ममा छन्। आज त उनले 50 बनाएपछि पनि एकदमै इनिङलाई क्विकली पेस गरे भन्छु मैले। आज ईशानको यत्तिको छिटो इनिङ पेस गर्छन् होला भन्ने मैले सोचेको थिएन र एउटा उनीबाट एकदम राम्रो काम भएको छ यो। आज शतक बनाउनबाट चुके तर एकदम राम्रो इनिङ उनको। र रोहित पौडेल एउटा गलत डिसिजनमा आउट भए, एकदम डिसपोइन्ट देखिन्थे आज। उनी पनि आज एकदमै गेम अन्त्य गरेर जान्छु भन्ने सोचिरहेको थिए जस्तो लाग्छ। ब्याटिङ गर्नलाई एकदम शानदार थियो, पिच गजबको थियो, उताबाट ईशानले त्यसरी रन फ्लो गराइरहेको थिए र रोहित पौडेल अम्पायरको एउटा गलत डिसिजनले गर्दाखेरि आउट भए। ग्लोभ्समा लगाएको थियो, क्लियरली ग्लोभ्समा लगाएको थियो, त्यो प्याडमा केही कतै नजिकै थिएन र अम्पायरिङ एकदम घटिया छ हाम्रो आजको। मलाई जहाँसम्म लाग्छ जसले रोहितलाई आउट दिए दुर्गानाथ सुवेदी, उनले अब के हिसाबले दिए मलाई थाहा छैन, तर अम्पायरिङ प्यानलमा जो जो हुनुहुन्छ सबै अम्पायरिङ चाहिँ यो सिरिजभरिमा, योभन्दा पहिलाको सिरिजमा पनि काहीँ पनि राम्रो भएको छैन। अम्पायरिङ हाम्रो एनपिएलदेखि यहाँसम्म सबै खत्तम झुर छ। अम्पायरिङको लागि क्यानले एउटा क्लास मिलाउनु पर्ने हुन्छ, यस्तो लेभलको अम्पायरिङले चल्दैन। तपाईँ एनपिएल सधैँतिर एउटै अम्पायरहरू छ र अम्पायरिङ पनि एकदम खराब भइरहेछ। धेरै डिसिजनहरू रनआउटदेखि तपाईँको एलबिडब्लुदेखि एजहरू केही पनि नदेख्ने।
हाम्रो इनिङमा मात्र भन्दिनँ, पहिला पहिलाको कुरा गर्ने हो भने पनि युएसएको अनि हामीले ओमनहरूको गेममा सबै युएहरूको गेममा सबैमा देखिरहेको छौँ, अम्पायरिङ सुध्रिनु धेरै जरुरी छ। र 110को पार्टनरसिप पछि त अब के कुरा गर्ने, दिपेन्द्र सिंह एरी टाइगर आएपछि छुरा चला जस्तो कोपेर कहिले योर्कर बल पनि कोपेर उहाँ छक्का हान्ने, कभरको माथिबाट छक्का, पोइन्ट माथि छक्का, डाउन the ground आएर लङ अन लङ अफमा छक्का। टाइगर छुट्टै मोडमा, टाइगरले अझ ईशान पाण्डेलाई प्रेसरमा ल्याएर रन कुदा कुदै गरेर बिचरालाई थकाइदियो भन्छु मैले। ईशान पाण्डे जो दिपेन्द्र सिंह रोहितको लेभलको छैनन् भन्छु मैले, उनको अलिकति फिजिकल रनिङहरू रोहित दिपेन्द्रको जतिको लेभलको छैन, तर दिपेन्द्र सिंह एरी आएर उनलाई स्यास्या फ्याफा हुने बनाइदिए। यो दिपेन्द्र रोहितहरूको त कम्पिटिसनै छैन कि यस्तो कुद्नेमा। र म आज ईशान पाण्डेलाई आउट भएको पनि अलिकति टायर्डनेसले गर्दाखेरि आउट भयो कि जस्तो लाग्छ मलाई ईशान पाण्डे। किन भन्दाखेरि उनी पहिला पनि 50 बनाएपछि आउट हुन्छन्, तर उनी अलिकति बिग पावर सटहरू छैन उनमा कमी। उनको प्योर गेम भनेकै टाइमिङको हो, प्योर टाइमिङको हो। उनले त्यो बाहेक एकदम पावर सट खेल्न गयो भने आउट हुन्छन् र उनले आज त त्यो हुँदाहुँदै पनि एकदम इनिङ पेस गरे। 50 हुने बित्तिकै लगालग 3टा चौका, त्यसपछि शानदार दुईवटा ओभरहरू उनले राम्रो गरे हुन्। र दिपेन्द्र सिंहहरूको त के कुरा गर्ने, आयो अगाडि बढ्यो, छक्का चौका हान्यो, के भन्ने, टाइगरको छुट्टै जलवा। टाइगर कहाँ खेले हो, अब उतापट्टि कस्तो प्लेयर छ हेर्दै नहेरिकन टाइगरले अब धमाका मचाउँछन्। कुद्या छ कुद्या छ टाइगर, के भन्ने टाइगरको बाउन्ड्री पनि गजबको आयो, 29 बलमै 50 बनाए, त्यसमा केही लक्की क्याच ड्रपहरू भयो, के के भयो, तर जहाँ जहाँ सर्ट हाने, कहाँ कहाँ कुना कुनामा हाने, कस्तो कस्तो बल छक्का चौकाको लागि गइरहेको थियो टाइगरको आज, के भन्ने मलाई, कहाँको बल कहाँ छक्का गइरहेको छ यार, खबरको माथिबाट छक्का हानेर योर्करमा अगाडि बढेको बल चप गरे जस्तै छक्का हानिरहेको टाइगरले। टाइगरले एकदम शानदार रह्यो। हाम्रो डेथ ओभर त के भन्ने, ब्याटिङमा आज शानदारै रह्यो। हामीले मिडल ओभरमा विकेट गुमाएनौँ, मिडल ओभरमा आसिफहरू गएपछि विकेटै गुमेन हाम्रो, त्यति एकदम शानदार विकेट रह्यो, गेम रह्यो। र हाम्रो अलिकति जुन डेथ ओभरमा अलिकति कमी थियो, डेथ ओभरमा आज त्यो पनि भरपुर असुल भयो। 5 ओभरमा हामीले लगभग 60-62 रन बनायौँ, 10 ओभरमा लगभग 105 रन। र हामीले आज रनको रफ्तार त यसरी बढायौँ कि कुरै छोडिदिउँ के, 280-90 बनाउला भनेको 20-25 रन त बढी नै बनायो नेपालले। शानदार ब्याटिङ, टियुमा हाइएस्ट रन नेपालको। टाइगरले त्यतिको ब्याटिङ गरेपछि रन नबन्ने त कुरै भएन, गुलसनले पनि रन बनाए। अब बलिङको कुरा गर्नुपर्दाखेरि त्यत्रो रनको भारी चेज गर्न आएको युएसएलाई सोमपाल कामीले फर्स्टै ओभरमा समित पटेलको विकेट लिएपछि लगभग आधी रन त उसै बढेर गयो जस्तो भयो के। समित पटेलको विकेट भनेको युएसएको ब्याकबोन समित पटेललाई आउट गरेपछि सिधै जस्तै भएको थियो युएसए। किन भन्दाखेरि उनी एकदम इन्फर्म ब्याट्सम्यान, कतिको क्लास ब्याट्सम्यान हुन् हामीलाई थाहा छ। र एउटा ड्रिम बल, सोमपालको ड्रिम बल आउट स्विङ्गरमा एज लाएर क्याच आउट। अस्ति यस्तै क्याच मिस भएको थियो उनले र 70 रन बनाएको थिए। पहिला पहिला लक्की साबित भएको थियो, आज उनलाई लकले पनि साथ दिएन। र त्यो अगाडि उनले त्यो आउट पार्नुभन्दा अगाडि पनि सोमपाल कामीको बलहरू राम्रो स्विङ भइरहेको थियो, एक दुईवटा एउटा इनसाइड एज पनि लाग्यो, अर्को बलहरू लो बसिरहेको थियो। त्यसपछि अब सन्दीप लामिछाने आउने बित्तिकै विकेट कोलममा एउटा विकेट चढाइदिए हुन्छ, के भन्ने, फर्स्टै बल विकेट, आसिफको विकेट किपिङ के भन्ने, कस्तो झुर। हाम्रो विकेट किपरको प्रब्लम कहिले समाधान हुने हो? स्टम्पिङ मिस गरे, दोस्रो बलमा आउट, क्याच आउट। अनि सन्दीप जहिले पनि मेन मेन प्लेयरहरूको विकेट लिन्छन्, सन्दीपको अगाडि कोही मेन प्लेयरहरू टिक्नै सक्दैन। के भन्ने, सायन जाङ्गिर, मिलिन्द कुमार र आज अर्को मुक्क मल्ल, मुक्क मल्ललाई कस्तो बोल्ड बनाएको थिए। इन्फर्म ब्याट्सम्यान देखे कि सन्दीपलाई पुरै क्लिक भइहाल्छ, मैले यसलाई आउट पार्नुपर्छ भनेर क्लिक भए जस्तो हुन्छ कि के हो, मेन मेन ब्याट्सम्यानलाई सबै लिएर गयो सन्दीप लामिछानेले। त्यो अर्को जयसूर्यलाई हाम्रो दिपेन्द्र सिंहले आउट पारे।
म्याचअपमा लेफ्ट ह्यान्डेड ब्याट्सम्यानलाई राइट ह्यान्डेड बलर लगाएर जुन तरिकाले रोहितले आउट पारे, एकदम शानदार रह्यो। सोमपाल कामीले माथिबाट विकेट लिइहाले। अब नन्दन पुरै स्पट लाइटमै आउन पाइरहेको छैनन्, नन्दनले ओभरै गर्न पाइरहेको छैनन्। ललित राजवंशीको पनि विकेट आयो कन्टिन्युसली, एकदमै राम्रो। रञ्जने अनि अर्को एकजना को थिए ब्याट्सम्यान, उनलाई एलबिडब्लु आउट पारेका थिए ललित राजवंशीले। शानदार। र अन्त्यतिर यो कृष्णमूर्तिको 50सँगै युएसएले जेनतेन अलिकति फाइट ब्याक देखा हो कि जस्तो गर्यो, तर धोबी हार्न पुग्यो युएसए। अब के भन्ने, अन्त्यतिर बरु बलरहरूले केही फाइट ब्याक देखाए युएसएको लागि र युएसएले एकदमै हामीलाई पनि निराश पार्ने काम गर्यो भन्दा पनि फरक नपर्ला। अब के एनालाइसिस गर्ने यो गेमलाई? हाम्रो त अब ब्याटिङले जलवा देखाएपछि बलिङले त देखाउने कुरा भइगयो, देखाइहाल्छ बलिङले पनि। र सन्दीप लामिछाने कस्तो फर्ममा छन्, आज पनि 3 विकेट लिए, ललितले 2 विकेट लिए अनि अन्त्यतिर हाम्रो टाइगर र गुलसन झाले फिनिस गर्ने काम गरे। गुलसन झाको एउटा कृष्णमूर्तिलाई बोल्ड गरेर टक्क बोल्ड गरेको साउन्डै सुन्दाखेरि पनि कस्तो मजा लाग्ने तरिकाले बोल्ड गरेको थियो गुलसन झाले। शानदार तरिकाले यार, सास फेर्न पनि दिएन यार युएसएलाई, त्यस्तै हराइदियो। पार्टनरसिप केही लाग्न पाएन। अन्त्यतिर कृष्णमूर्ति र एउटा नसुतोष केन्जिगेको एउटा 70 रनको जति पार्टनरसिप भयो, त्यो पार्टनरसिपले पनि केही उखाड्न सकेन। युएसएको तिनवटा मेन इन्फर्म ब्याट्सम्यान मिलिन्द कुमार, अनि त्यहाँबाट तपाईँको समित पटेल, साइतेजा मुक्कमल्ल गएपछि त्यति छैन। अन्य ब्याट्सम्यानहरूले नेपालको कन्डिसनमा राम्रो खेल्न सकिरहेका छैनन् र युएसएका स्पिनरहरूले पनि स्टेप अप गर्न सकेनन्। नेपालका ब्याट्सम्यानहरूले एकदम शानदार तरिकाले ह्यान्डल गरे स्पिनरहरूलाई। हरमित सिंह, अब हरमित सिंहको त के कुरा गर्ने, अब जहिले पनि नेपालको तारिफ गरिरहेको हुन्छन् हरमित सिंहले। ललित राजवंशीले हरमित सिंहलाई चाहिँ एकदम सेट गराएर एकदम क्याप्टेन्सी पनि राम्रो रह्यो, क्याच गराएका थिए। एकदम शानदार दिन र यसको क्रेडिट हामीले अलिकति हाम्रो क्याप्टेनलाई चाहिँ नदिएको हो कि जस्तो मलाई लाग्छ। हामीले जहिले पनि हार्दाखेरि चाहिँ क्याप्टेनलाई देख्छौँ, यसले गर्दा हारेको, यो क्याप्टेन टुकटुके भनेर भन्छौँ, तर जित्दाखेरि जति क्रेडिट क्याप्टेनले पाउनु पर्ने हो त्यति नपाइरहेको जस्तो लाग्छ क्या मलाई। क्याप्टेन आफैले पनि क्रेडिट लिन नखोज्या हो कि क्याप्टेनलाई क्रेडिट नदिएको हो, मैले बुझ्नै सकिरहेको छैन। क्याप्टेनलाई जति तारिफ गर्नुपर्ने हो त्यतिको तारिफ पाइरहेको छैनन् जस्तो मलाई लाग्छ। जसरी बलरहरू रोटेट गरिरहेछन्, फिल्डिङ सेटदेखि लिएर सबै कुराहरू रोहित पौडेलले अलिकति क्रेडिट नपाएको हो कि जस्तो मात्र लागेको, तर पुरै टिमले एकदम राम्रो खेलिरहेछ। यो मेरो पर्सनल विचार हो र तपाईँहरूलाई के लाग्छ? अब बाँकी 8 गेम, अवे 8 गेम, नामिबियामा तपाईँको 4 गेम र क्यानाडामा 4 गेम रहेको छ। नेपालले यो 8 गेम जित्यो भने नेपाल लगभग डिरेक्टली क्वालिफाई हुने सम्भावना रहन्छ। के लाग्छ तपाईँहरूलाई? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। र अब यो मैले क्रिकेटको सिजन आउँदैछ भनेर एउटा गीत बनाएको थिएँ, गीत नेपाली क्रिकेट एन्थम सङ भनेर बनाएको थिएँ। तपाईँहरूले हेर्नु भएको छैन भने मैले यो लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ र मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.